आजको कार्यक्रम जीवन रक्षामा भने जीवन रक्षाका लागि साइबर सुरक्षामा सावधानी अपनाउनु पर्ने विषयको बारेमा चर्चा छलफल गर्दैछौँ। बढ्दो सूचना प्रविधिको प्रयोगका कारण पछिल्लो समयमा साइबर सम्बन्धी अपराधहरू पनि घटेको विभिन्न अध्ययनहरू नेपाल प्रहरीले त्यो सार्वजनिक गर्दै आएको छ। साइबर अपराध के हो र यसबाट बच्नको लागि अपनाउनु पर्ने सावधानी के हो? हामीसँग नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एसपी प्रहरी उपरीक्षक दीपक राज अवस्थी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
साइबर ब्युरोमा प्रवक्ताको रूपमा यहाँले जिम्मेवारी सम्हाल्नु भएको एक वर्षभन्दा बढी समय भयो। साइबर ब्युरो आफैमा गठन भएको 6 वर्ष भयो।
हजुर,
यहाँले आएर अहिले नियाल्दै गर्दाखेरि साइबरसँग सम्बन्धित अपराधहरू अथवा विभिन्न गतिविधिहरू जसमा साइबर ब्युरोले आफ्नो अग्रसरता देखाइराखेको छ, त्यो केही सामान्य बन्दै गएको, जनचेतना बढ्दै गएको हो कि झन अपराध बढ्दै गएको, नियन्त्रणको लागि कठिन भइराखेको अवस्था हो? त्यहीँबाट अगाडि बढौँ।
मेरो विगत एक वर्षको अनुभव हेर्ने हो भने स्ट्याटिस्टिक तथ्याङ्कले के भन्छ भने सङ्ख्याहरू, उजुरीहरू, पीडितको सङ्ख्या बढेको छ भन्नुको अर्थ। तर विभिन्न वेबाट यहाँहरूले चाहिँ अपराधको चाहिँ किसिम अथवा टाइपहरू हेर्ने हो भने थोरै बहुत चेन्जेस छ, तर चाहिँ सङ्ख्या चाहिँ बढेकै छ। यहाँले पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि नै भन्नुभयो, सूचना प्रविधिको चाहिँ व्यापक प्रयोग भइरहेछ, सूचना प्रविधि गाउँ गाउँतिर पुगिरहेछ, स्थानीय निकायतिर हाम्रो दुर्गम ठाउँसम्म पुगिरहेछ। सँगसँगै यसको डिपेन्डेन्सी पनि बढिरहेछ। हरेक क्षेत्रमा सूचना प्रविधि छ अहिले, त्यो नभइकन अबको भविष्य पनि परिकल्पना गर्न पनि गाह्रो छ। भनेपछि यो अवस्थामा चाहिँ अभियसली युजरहरू बढेको अवस्था र सँगसँगै युजरको चाहिँ एवारनेस चाहिँ कमी भएको अवस्थाले होला जस्तो लाग्छ मलाई, जनचेतना। किन भन्दाखेरि हाम्रो यो अहिले परिपाटी के छ भने प्रविधि चाहिँ नयाँ आउने, तर प्रविधिलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सक्ने त्यो चाहिँ अध्ययनको चाहिँ कमी देखिन्छ, व्यक्तिगत रूपमा पनि, गभर्मेन्ट लेभलबाट पनि, इन्स्टिट्युसन लेभलबाट पनि त्यो चाहिँ कमी भएको देखिन्छ। त्यसले चाहिँ बढेकै अवस्था छ, सङ्ख्या चाहिँ एकदम बढ्यो।
जनचेतनाको कुरा गर्दै गर्दाखेरि यो साइबर अपराध भनेर त्यति धेरै नागरिकमा अझ चेतना जगाउन आवश्यक छ।
हो हो
यो के हो अपराध, अथवा त्यसमा पनि अपराध भनेको त अरूको हानि नोक्सानी गर्नु भन्ने ढङ्गबाट सामान्य बुझाइ त त्यो भयो, तर साइबर अपराध भनेर के काम गरियो अथवा कस्तो खालको गतिविधि गरियो भने त्यो साइबर अपराध अन्तर्गत पर्दछ?
हो, यो चाहिँ एकदमै सामान्य रूपले सोच्दाखेरि के हो र परिभाषा जस्तो हो जस्तो लाग्छ धेरैलाई, होइन, साइबर अपराध। तर मैले पनि बुझेँ र पछि आउँदाखेरि पनि के देखियो भने कतिजना यो फरमहरूमा कुरा गर्दाखेरि विज्ञहरूले, जो कानुन बनाउने विज्ञहरू छन् अथवा जुरिडिक्सन हाम्रो यो न्यायालयतिरसँग चाहिँ आबद्ध भएका छन् विज्ञहरू, उहाँहरूले पनि के भन्यो भने धेरै कुरामा पनि जुन नयाँ कानुन बन्छ, जुन बनिरहेछ, उहाँहरूको के कथन आयो भने आम जनमानसलाई सबभन्दा पहिले चाहिँ अपराध भनेको के हो त्यो कुरा चाहिँ एक्ज्याक्टली भनिदिनु पर्यो र त्यो चाहिँ उल्लङ्घन हुन्छ भने अनि बल्ल चाहिँ कारवाही गर्न सकिन्छ, अथवा त्यो नभनिकन चाहिँ त्यो चाहिँ जस्टिस होइन भन्ने कुरा पनि बुझिरहेको छ। त्यसैले साइबर अपराध के हो भन्ने कुरा वास्तवमा बुझ्नुपर्ने जरुरी देखिन्छ। हुन त अपराध भन्दाखेरि अहिलेको के छ भन्दाखेरि विद्यमान कानुनले जुन चाहिँ नगर भनेको छ त्यो कुरा गर्नुहुन्छ, होइन, अथवा गर भनेको कुरा नगरे पनि त्यस्ता केसहरू पनि आउँछन्। भनेपछि यो कुराहरू चाहिँ अपराध हो भन्छ, कानुनमा उल्लेख गरेको हुन्छ, हाम्रो कानुनहरू ऐनहरू जुन छन् त्यो लेखिएको हुनुपर्छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि जब कानुन थिएन के हुन्थ्यो त, एकचोटि त्यसरी पनि हेरौँ भन्छु। कहिलेकाहीँ साइबर अपराधको कुरा गर्दाखेरि कि त के थियो त, जब कानुन थिएन कसलाई अपराध मान्थे भन्दाखेरि त जुन हाम्रो नैतिकता हो, हाम्रो परम्परा हो, त्यसले पनि त पहिला यसरी गर्नु हुँदैन भन्ने कुरा थियो नि त। हो, म के भन्छु भने कानुनमा कहीँ व्याख्या नहोला, त्यो केसमा आउँछु म साइबर अपराधको कुरा। तर हामी चाहिँ के बुझ्नु पर्यो भने हाम्रो नैतिकता चाहिँ हुनु पर्यो है। नैतिकताभन्दा गलत काम गर्नु भएन है, त्यो सबै अपराध हुन् भन्ने बुझ्छु कि। त्यसैले बुझ्नै पर्छ साइबर अपराध यो हो, कसैले भन्छ दाबी गर्छ, साइबर अपराध चाहिँ उल्लेख नभए हुनाले हामीलाई थाहा भएन भने त्यो चाहिँ गलत हो जस्तो लाग्छ कहीँ काहीँ।
पहिलो कुरा त अब कानुनको बारेमा मलाई थाहा थिएन भन्नु त मिलेन, तर त्यो हुँदाहुँदै पनि कानुन अहिले बन्दै गर्दाखेरि अथवा निर्देशिकाहरू नियम बनाएर कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो समाजमा एक प्रकारको नैतिकता अथवा एउटा व्यक्तिले पालना गर्नुपर्ने सामान्य नियमहरू त त्यो चलि नै आएका छ होइन?
हो हो हो, बस हो, त्यो त छ, त्यो त छ त, त्यो त छ त। जस्तो हजुरसँग कसरी मैले व्यवहार गर्ने, कस्तो बोली बोल्ने, नराम्रो नबोलाउँ, होइन, कसैलाई चाहिँ मेरो बोलीबाट कसैलाई हानि नहोस्, यी त सामान्य नैतिकताको कुरा हो नि त। अहिले त्यसलाई उल्लङ्घन भइरहेछ त, अनि के अपराध चाहियो र अब के किन भन्ने भन्ने जस्तो लाग्छ। तर जहाँसम्म साइबर अपराधको कुरा हो, साइबर अपराधको ठ्याक्कै व्याख्या हाम्रो कन्टेक्स्टमा, हाम्रो कानुनमा चाहिँ त्यति राम्रोसँग गरेको अवस्था चाहिँ छैन। किनभने जुन ऐन छ, जुन साइबर अपराध भन्छ, विद्युतीय कारोबार ऐन 2063, नामै के छ त विद्युतीय कारोबार ऐन, कारोबार गर्दाखेरि इलेक्ट्रोनिक माध्यमबाट कारोबार गर्दाखेरिका लागि बनाएको उद्देश्यले बनाएको एउटा कानुन हो।
यसको केही बुँदा परिच्छेद 9 मा केही दफाहरूले मात्र साइबर अपराधलाई चाहिँ व्याख्या गरेको पाइन्छ।
विद्युतीय कारोबार भनेको इन्टरनेट मार्फत अथवा विभिन्न प्रकारका उपकरण मार्फत हो कि अथवा अझ यसलाई विस्तृतमा अझ खुलाउन चाहनुहुन्छ?
हजुर, मार्फत नै इन्टरनेटै मात्र सञ्चारका माध्यम हुनसक्छ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीका माध्यमबाट यदि चाहिँ व्यापार गरिन्छ त्यसलाई सुरक्षित रूपबाट कसरी गर्ने त? जस्तो डिजिटल सिग्नेचरको कन्सेप्ट त्यहाँ भनेको छ होइन, त्यहाँ चाहिँ त्यो डिजिटल सिग्नेचरलाई कसरी मोनिटर गर्ने भन्ने कुराको उल्लेख गरिएको छ। यी कुराहरूलाई चाहिँ मेन फोकस दिएको छ कि भनेपछि सुरक्षित रूपले चाहिँ ट्रान्जेक्सन हुनु पर्यो व्यापार गर्दाखेरि भन्यो। तर त्यो भित्र साइबर सेक्युरिटी भन्यो भने एउटा दफा चाहिँ राखिदिएको छ। त्यसैले साइबर कानुनको हाम्रो एउटा साइबर कानुनको पनि आवश्यकता छ एकमुष्ट इन्टिग्रेटेड रूपमा। र व्याख्या पनि अब चारवटा बुँदाले सबै कुरा भन्दैन, चारवटा दफाले ठ्याक्कै भन्दैन। तैपनि इन्टरनेसनल प्र्याक्टिस के छ भन्दाखेरि, के भनिन्छ भन्दाखेरि साइबर अपराध भन्दाखेरि कम्प्युटर अथवा कम्प्युटर नेटवर्कको प्रयोग गरेर प्रचलित कानुनी बन्देज लगाएका कामहरू गरिन्छ भने त्यो चाहिँ साइबर अपराध हो। अब के आयो त्यसमा पनि दुई प्रकार मुख्य छन्, एउटा साइबर इनेबल्ड क्राइम भन्छ, एउटा साइबर डिपेन्डेन्ट क्राइम भन्छ है। व्याख्या गर्दाखेरि बाहिरी यो इनेबल्ड क्राइम भनेको कस्तो हो भन्दाखेरि परम्परागत रूपमा जुन अपराधहरू भइरहेथे अब त्यसमा के भयो त, अब इन्टरनेटको प्रयोग भयो, त्यो साइबर इनेबल्ड क्राइम भयो। जस्तो चोरी पहिला पनि हुन्थ्यो, ठगी पहिला पनि हुन्थ्यो, मानहानि पहिला पनि हुन्थ्यो, अब के भयो, इन्टरनेटको प्रयोगबाट भयो, त्यो चाहिँ साइबर इनेबल्ड क्राइममा भयो इन्टरनेसनल डेफिनेसन अनुसार। र साइबर डिपेन्डेन्ट क्राइम भनेको कस्तो क्राइम भन्दाखेरि जुन चाहिँ कम्प्युटर र कम्प्युटर नेटवर्कको प्रयोग नगरिकन त्यो असम्भव छ। जस्तो ह्याकिङ गर्छु भन्छ होइन, डाटा ब्रिच गर्छ, डाटाबेसमा चाहिँ इन्जेक्ट गर्छ, त्यो चाहिँ टेक्नोलोजी प्रयोग नगरिकन पहिला सम्भव थिएन, त्यो फिजिकली जानै पर्थ्यो, त्यो ह्याकिङ हुँदैन थियो। भनेपछि यस्ता साइबर डिपेन्डेन्ट क्राइमहरू छन्। त साइबर इनेबल्ड र साइबर डिपेन्डेन्ट क्राइमहरू यी सबै हुन्। त्यसैले तर त्यो परिभाषा भन्दा पनि मैले जुन अघि भने हाम्रो नैतिकता र आचरणले के दिन्छ त्यसलाई उल्लङ्घन नगर्नुहोस् तपाईँहरू, त्यो नगऱ्यो भने अपराध हुँदैन जस्तो लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ।
यो सबै घटना हेर्दाखेरि यो जानाजान कसैले यस्तो खालको बदमासी गर्छ भने त त्यसलाई कडा कारवाही गर्न पर्छ, किनकि त्यो कडा कारवाही गर्दाखेरि अरू थप क्षति हुनुबाट जोगाउन सक्ने एउटा कुरा भयो र त्यो जोस त्यसमा संलग्न अरू हुन्छन्, उनीहरू निरुत्साहित हुने एउटा कुरा भयो।
हजुर हजुर
सबै जानाजान नै अपराधहरू बढिराखेको देखिन्छ कि त्यो नचाहेको यसको नतिजा जुन पुगिन्छ त्यो नचाहेको तर केही त्यसको विधि प्रक्रिया नबुझेर नथाहा पाएका कारण पनि त्यस्ता घटना भएहरूको कतिको पाउनुहुन्छ यहाँहरूले?
हजुर, त्यो पनि छ, दुवै केस हजुरले भने जस्तो एक हिसाबले चाहिँ जस्तो सामान्य एक दुईवटा के देखिन्छ भने जुभेनाइलहरू जुन चाहिँ 10 क्लासभित्रका अथवा 11-12 मा पढ्ने जुन बालकहरू बालबालिकाहरू हुन सक्छन् होइन, त्यस्तै हाम्रो दुर्गम ठाउँमा भएका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन् जसलाई चाहिँ त्यति नलेज छैन, एउटा आवेशमा आएर होइन पहिलाको राम्रो सम्बन्ध थियो, म अब होइन सम्बन्ध बिग्रेपछि यसलाई म बदनाम गरिदिन्छु भन्ने हिसाबले उसले कन्सिक्वेन्सेस परिणामलाई नबुझिकन आवेशमा आएर यस्ता गरेका कुरा पनि हुन्छन्। हुन त त्यहाँ पनि गलत काम हो है भन्ने कुरा गलत गर्ने मान्छेलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई, किनभने गलत भइरहेछ त्यहाँ केही न केही कसैलाई अपमान गर्नु, कसैलाई बेइज्जत गर्नु, त्यो त चरित्र हत्या गर्नु त्यो अभियसली अपराध हो, तर त्यो आवेशको हुनसक्छ। तर कति केसमा चाहिँ बालकको केसमा चाहिँ मलाई लाग्छ उनीहरूलाई त्यति बुझ्नु भएको छैन जस्तो लाग्छ। जस्तो केही स्कुलहरूका केसहरू पनि छन्, हुन्छ केही स्कुलहरूमा हामीले दुई चारवटा स्कुलहरूको विद्यालयहरूको चाहिँ यो केसहरूमा हेर्दाखेरि उनीहरूले चाहिँ अन्जानमा चाहिँ त्यस्ता कुराहरू सेयरिङ गरेको अथवा त्यो कमिट गर्न खोजेको हुन्छ। त्यहाँ चाहिँ मलाई लाग्छ चेतनाको कमी अथवा हाम्रो करिकुलममा त्यो कुराहरू समावेश नभएका अथवा विद्यालयको प्रधानाध्यापक अथवा समितिले चाहिँ त्यसलाई चाहिँ ध्यानमा नल्याएको अथवा एड्रेस नगरेको त्यस्ता इस्युहरूलाई त्यो कमी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
विद्यालयको कुरा गर्दाखेरि अहिलेको जुन घटनाहरू आइराखेका हुन्छ विद्यालय क्षेत्रमा अथवा बालबालिकाले विद्यालयमा सहभागी भएर एउटा समूह बनिसकेपछि त्यस्तो खालको समूहबाट गलत कार्य गरेको भन्ने बारेमा त्यो आउने उजुरी सङ्ख्यात्मक रूपमा बढ्दैछ कि घट्दैछ अहिले?
हजुर, त्यस्ता बढेकै केस होइनन्, तर एक दुईवटा केसहरू आउँछन्, त्यस्ता केसहरू आउँछन्। अब कति केसमा चाहिँ अन्डर रिपोर्टिङ पनि हुनसक्छ, रिपोर्टिङ नभएको केस पनि हुनसक्छ कति केसमा, किनभने बालबालिकाहरूलाई चाहिँ प्रहरी कहाँ जान त एकदमै गाह्रो छ। यो दुईवटा केसहरू पनि हाम्रो दुई तिनवटा केसहरू आउँदाखेरि पनि के छ भने प्रत्यक्ष हाम्रै टिम चाहिँ त्यहाँ गएर चाहिँ अवेरनेस प्रोग्राम गराउँदाखेरिका त्यो भेट हो, त्यसरी थाहा भएको केसहरू हो कि। भनेपछि प्रत्यक्ष हाम्रो टिम अफिसर गएको थिए, त्यहाँ कुनै चेतनामूलक कार्यक्रम थियो, त्यहाँ दिइयो र फर्किँदाखेरि चाहिँ बालक बालिकाहरूले चाहिँ आएर चाहिँ म यस्तो समस्या पऱ्यो भनेर भनेका केसहरू। भनेपछि स्कुल लेभलबाट पनि त्यो रिपोर्टिङ गर्ने माध्यम छैन अथवा भए पनि त्यसलाई नेग्लिजेन्स गरेको हो कि विद्यालय परिवारले पनि अथवा फ्याकल्टीहरूले पनि त्यसलाई एड्रेस नगरे हो कि, तर वास्तवमा चाहिँ लुकाएर अथवा त्यसलाई चाहिँ नेग्लेक्ट गरेर त्यसको समाधान हुँदैन जस्तो लाग्छ। त्यसलाई एड्रेस गर्नुपर्छ, त्यसलाई कसरी हो प्रष्टसँग भनिदिनुपर्छ होइन, र कानुन कार्यान्वयन गर्ने निकायसँग पनि सहकार्य गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ नभएको।
विद्यालयमा साइबर सम्बन्धी सूचना अथवा जनचेतना जगाउनको लागि जसरी काठमाडौँमा साइबर ब्युरोले यहाँका विद्यालयहरूबाट यसबारेको जनचेतना जगाउनको लागि तपाईँहरूले थुप्रै काम गर्नुभएको छ।
हजुर, हो, हजुर सर,
साइबर ब्युरोमा पुग्यो भने त्यो ठुला ठुला पोकामा चाहिँ पम्पलेटहरू बनाएर राखेको पक्कै पनि त्यो प्रयोग भएर फेरि पुनर्प्रयोगको लागि राखिएको हुनसक्छ।
हजुर हजुर।
त्यो जति तपाईँहरूले चाहनु भएको थियो त्यत्तिकै दरमा राम्रोसँग त्यो अझ बृहत रूपमा गर्न सकिएको छ कि सुरुवात मात्रै भर्खर भयो?
छैन सर, खासमा के हो भने हुन त साइबर ब्युरोको स्थापना हुँदाखेरि साइबर अपराध अनुसन्धान नियन्त्रण र यो चाहिँ हजुरको सचेतना जुन छ यो भन्ने लेखिएकै छ प्रष्टसँग। तर कुरा समस्या कहाँ आउँछ भने जहाँ पनि मलाई लाग्छ नेपाल प्रहरी अथवा साइबर ब्युरो होइन कि नेपाल सरकारको जुनसुकै निकायमा पनि यो सूचना प्रविधिसँग काम गर्ने जनशक्तिको धेरै खाँचो छ जस्तो लाग्छ मलाई, होइन, मेरो प्रत्यक्ष रूपमा हेर्दाखेरि। र हामीले चाहिँ साइबर क्राइम इन्भेस्टिगेसन गर्दाखेरि हाम्रो मुख्य टार्गेट के हुन्छ त इन्भेस्टिगेसनतिर हुन्छ, पीडितलाई न्याय दिने, जो आएका छन् तिनीहरूलाई एड्रेस गर्नै पर्छ। अब के देखियो भने हाम्रो एवेरनेसको पाटो चाहिँ एउटा चाहिँ अर्को अल्टरनेटिभ मात्र देखियो कि अर्को पाटो देखियो जुन चाहिँ हामी त्यति प्रायः हो सम्भव छैन।
भनेपछि सबै क्षेत्रमा साइबर ब्युरो अथवा नेपाल प्रहरी सुरक्षा निकाय गएर सम्भव छैन।
र सामुदायिक प्रहरी साझेदारी अन्तर्गत हामीले अन्य टुलबाट पनि सुरु गरेका छौँ, त्यहाँ पनि हामी जान्छौँ। त्यो केसमा पनि समुदाय प्रहरी साझेदारी अन्तर्गतका जुन समुदाय प्रहरी अन्तर्गतका हाम्रा जनशक्ति छन् अफिसरहरू, उनीहरूलाई पनि नलेज हामी डिस्ट्रिब्युट गर्छौँ। उनीहरूले पनि बेला बेला त्यही ह्यान्ड्स आउट लिएर चाहिँ गएर हाम्रो चाहिँ समुदाय प्रहरी के अरे स्कुलहरूमा, अन्य समाजमा, हाम्रो कम्युनिटीमा चाहिँ यी कुराहरू गरिरहेछौँ। तैपनि पर्याप्त भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो साइबर बारेको चेतना जगाउनको लागि पहिलो कुरा त पाठ्यक्रममा समावेश गरिदियो भने त्यसबारेमा हरेक कक्षामा छलफल गर्दा अझ राम्रो हुने भयो।
हजुर हजुर, राम्रो हो
तर पनि अहिलेको हाम्रो शिक्षा प्रणाली, पाठ्यक्रम प्रणाली हेर्ने हो भने समसामयिक बनाउनेतर्फ त्यति धेरै ध्यान नपुगेको जस्तो देखिन्छ।
हो
विद्यालयले, किनभने विद्यालयमा त कर्मचारीहरू छ, जाने बुझेको व्यक्तिहरू त्यो विद्यालयमा पढाइराख्नु भएको होला, नेतृत्व गरिराख्नु भएको होला। विद्यालय र विद्यालयको नेतृत्व र विद्यालयमा कार्यरत शिक्षकहरूले साइबर बारेको जनचेतना जगाउनको लागि के गर्न सक्छन्? जस्तो हरेक दिनको कक्षा सुरुवात गर्नुभन्दा अगाडि 2 मिनट चाहिँ साइबर सुरक्षाको बारेमा हरेक त्यो टिप्स जस्तो दिइराख्नुपर्ने हो कि, अथवा होइन 7 दिनमध्ये एक दिन चाहिँ साइबरको बारेमा सूचना जगाउनको लागि केही छलफल चलाउनु पर्ने, गतिविधि गर्नुपर्ने, क्रियाकलाप जस्तो यहाँहरूलाई बोलाएर कुनै संवाद गर्नुपर्ने हो कि, गर्न सक्ने ठाउँ चाहिँ के के छ,
हो हो हो। अभियसली हजुरले भने जस्तै यो पाठ्यक्रममा चाहिँ एउटा चाहिँ 45 मिनट अथवा 1 घन्टा निकाल्नु भनेको ठुलो कुरा होइन जस्तो लाग्छ। इभन 15 मिनट पनि तपाईँको चाहिँ बिहानको जुन एसेम्ब्ली हुन्छ अथवा चाहिँ त्यो प्रार्थनाको कार्यक्रमहरू हुन्छ, त्यही पनि त्यस्ता कुराहरूलाई चाहिँ डुज एन्ड डोन्टका कुराहरू चाहिँ भन्दा केही बिग्रिँदैन।
गर्न मिल्ने र नमिल्ने?
यस्ता कुराहरू चाहिँ के गर्ने हो हामीले, के नगर्ने हो, स्पष्टसँग चाहिँ विद्यार्थीहरूलाई चाहिँ भनिदियो भने त्यो चाहिँ सहज हो। र त्यसका लागि धेरै विद्यालयबाट हाम्रो परिपत्र आइरहेछ, उहाँको निवेदन पनि आइरहेछ, जो सचेत छन्, जसले चाहिँ गर्न खोजिरहेका हुन्छन्, ल केही गरौँ न त नेगेटिभ पार्टहरूलाई हामीले हटाउँ, यो चाहिँ साइबर अपराध चाहिँ एकदमै च्यालेन्जिङ भयो, यो बच्चाहरूलाई दिनुपर्छ, हाइजिनको, साइबर हाइजिनको बारेमा भनिदिनुपर्छ भन्ने कुरामा चाहिँ निवेदन नआएको होइन, आछन्। तर हामीले चाहिँ त्यही हो, अब कति भ्याइन्छ, कसरी गरिन सकिन्छ, त्यो आधारमा चाहिँ हामीले चाहिँ गरिरहेछौँ।
त्यो सुरुवात गर्यो र त्यो जुन सुरुवात हुन्छ राम्रो, विद्यालय तहबाट तपाईँहरूलाई बोलाएर साइबर सुरक्षाको बारेमा जानकारी लिने दिने बारेमा, जस्तो बिहानी पख नै हरेक दिन जसो के गर्न मिल्ने नगर्ने मिल्ने भन्ने बारेमा 10वटा बुँदा बनाएर त्यो प्रार्थनापछि गऱ्यो भने त्यो जस्तो उत्तम र राम्रो अभ्यास केही हुन सक्दैन।
बस हो हो
र राम्रो अभ्यास यदि कहीँ हुन्छ भने त्यसको अरू विद्यालयले पक्कै पनि सिको गर्छन् नै।
हो, सही हो।
त्यसको सुरुवात हामीले कहीँबाट अलिअलि गरिराखेका छौँ भन्ने हो कि अब भविष्यमा यहाँहरूले त्यस्तो गर्नुहोला?
होइन, मैले चाहिँ त्यो प्रत्यक्ष रूपमा देखेको होइन, मैले मेरो बुझाइमा चाहिँ त्यो गर्न सक्छन् अथवा गरेर पनि होलान्, कति विद्यालयहरूमा हुन्छ पनि होला जस्तो लाग्छ। र त्यो सँगसँगै हजुरको चाहिँ अहिले त कस्तो छ भने हरेक विद्यालयमा यो मोबाइल एपहरू बनाएको छ कति सक्ने विद्यालयहरूले त होइन, त्यसैमा पनि तपाईँको हरेक स्टुडेन्टको चाहिँ आफ्नो के हुन्छ त एकाउन्टहरू हुन्छ, त्यसैमा पनि एउटा एवेरनेसमा नोटिफिकेसनहरू बेला बेला पठाइराख्ने, यस्ता यस्ता भइरहेछन् भन्ने कुराहरू छ। अथवा इन्टरनेट पनि कतिमा चला हुन्छ, ल सूचना प्रविधिकै प्रयोग नहोला तर चाहिँ हामीले चाहिँ कुनै टाइम निकालेर चाहिँ जस्तो समुदाय प्रहरीका केसमा त्यस्तो अवस्था नहोला भनेपछि हामीले चाहिँ आधा घन्टा अथवा 1 घन्टा चाहिँ छुट्याएर चाहिँ यी कुराहरू, किनभने शिक्षकहरू पनि त त्यति चाहिँ योग्य छन् होला नि त, कम्प्युटरको विषयका एउटा होलान् अथवा अन्य आइटीका शिक्षकहरू होलान्, यस्ता एक्स्ट्रा करिकुलर एक्टिभिटिज एउटा घन्टा दिँदाखेरि केही बिग्रिँदैन जस्तो लाग्छ र यो प्रयास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सर।
उनीहरूले सुनेको कुरा साइबर अपराध अथवा सुरक्षाको बारेमा केही, किनभने हरेक शिक्षक भनेपछि त अरूलाई बाटो सिकाउने देखाउने हुनुभयो, आफूले देखेको कुरा हरेक कक्षामा एउटा उदाहरण दिएर त्योबाट सुरुवात गर्दाखेरि पनि अझ यसको प्रभावकारी हुन्छ होला।
हो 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 हो, हजुर, राम्रो हुन्छ सर।
अब साइबर सुरक्षा बारेको चेतना जगाउनको लागि अभिभावक, किनभने भोलिको भविष्यको एउटा योग्य, दक्ष अथवा ठुलो उमेर पुग्दासम्म त सबभन्दा पहिलो पाठशाला नै हामी विद्यालयभन्दा अगाडि चाहिँ हाम्रो घर परिवार भन्छौँ होइन।
घर नै हो।
अभिभावकको भूमिका कस्तो छ तपाईँहरूको अहिले पछिल्लो पटकको त्यो घटनाको स्थिति हेर्दाखेरि? घर परिवारमा त्यो बारेको चेतना नभएको भएको बालबालिकाको गतिविधिमा केही परिवर्तन आउँदो अथवा प्रभाव पर्दो रहेछ कि नपर्दो रहेछ?
यो कमै जस्तो देख्छु मैले चाहिँ, जस्तो एक दुईवटा केस हजुरसँग सेयर पनि गरौँला। कस्तो हुन्छ भन्दाखेरि अहिले हाम्रो यो समाज कहाँतिर गइरहेछ भन्दाखेरि हामी पहिला जुन एउटा इन्टिग्रेटेड एकीकृत रूपमा बस्थ्यौँ भने अहिले छुट्टा छुट्टै छौँ हामीहरू। जसमा देख्छौँ आमा पनि आफ्नो क्यारियरमा बिजी हुनुहुन्छ, बुवा पनि बिजी छन्, बच्चाहरू भइहाले स्कुल गरे होइन। यो केसमा अब बाध्यता हो कि सायद बाध्यता पनि हुनसक्छ होइन, हाम्रो अब सोसाइटीले गर्दाखेरि बाध्यता पनि छ, फाइनेन्सियलको समस्या पनि छ, दुवैजनाले काम गरेर नपुग्ने अवस्था पनि छ। यो अवस्थामा चाहिँ धेरै परिवारहरूमा चाहिँ बालबालिकामा चाहिँ त्यति ध्यान नदिएको जस्तो देखिन्छ। Not in the context of cyber crime मात्रै होइन कि हजुरको जुनसुकै अन्य पक्षले पनि, जस्तो कति कति बच्चाहरूको त होमवर्क पनि सायद राम्ररी हेर्न भ्याएको छ कि छैन प्यारेन्ट्सहरूले डेली, किनभने घरमा नदिकन त हुँदै हुँदैन हेर्नुहोस् टाइमिङ। भनेपछि साइबर क्राइम भनेर त फेरि छुट्टै भयो, अर्को भयो उसको मोबाइल के चलाउँछ, हाम्रो मोबाइलमा उसले के के इन्स्टल गर्छ एपहरू, यी कुराहरू मोनिटर गर्ने, उसको सामाजिक सञ्जाल छ भने सामाजिक सञ्जालमा कसरी पोस्ट गरिरहेछ, के छ गतिविधि, यी भन्ने कुराहरू त फेरि बेग्लै कुरा भयो। इभन होमवर्क एसाइनमेन्ट पनि हेर्न नपाएको अवस्था पनि देख्छु मैले। र यो भए हुनाले आखिर हामीले जे गरिरहेछौँ हामीले चाहिँ बालबालिकाकै लागि, आफ्नै सन्ततिका लागि हो भनेपछि त्यहाँ चाहिँ हामीले अलिक विशेष ध्यान दिनुपर्छ कि अभिभावक, म पनि अभिभावकै हो, मेरो पनि छोराछोरी छन् भनेपछि मैले पनि कहीँ टाइम दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले
कस्तो समय चाहिँ कस्तो खालको दिनु पर्यो बालबालिकाहरूलाई, जस्तो उनीहरूले के चलाउँदैछन्, कस्तो खालको एप्लिकेसन प्रयोग गर्दैछ भन्ने हो कि अथवा कसरी
जस्तो हो हजुर हो धेरै टेक्निकली पनि बाँधेको छ यो कुराहरू। जस्तो बच्चा अब मेरो छोरा चाहिँ 10 वर्षको छ भने 10 वर्षको केसलाई चाहिँ युट्युब हेर्नलाई पनि उसको युट्युबको एउटा क्याटेगोरी छ कि त्यो बनाइदिएको छ, युट्युबको पनि क्याटेगोरी हुन्छ हेर्नुहोस्। त्यो क्याटेगोरीले के भन्छ भने यति उमेर समूहका लागि मात्र कन्टेन्टहरू आउँछ, उसले त्यो हेर्न सक्छ, हामीले त्यो अनुसार गर्न सक्छौँ। हाम्रो घरको राउटरमा चाहिँ कुन कुन साइटहरू खुल्ने नखुल्ने त्यो पनि हामीले बन्देज गर्न सक्छौँ। थोरै लिटरेट नलेज भयो भने के राउटरबाट, घरकै राउटरबाट गर्न सकिन्छ।
राउटरबाटै
अब उहाँहरूले चाहिँ चलाएको चाहिँ सफ्टवेयरहरू जस्तो आमाको चलाउला, बुवाको चलाउला होइन, त्यो सफ्टवेयर चलाइरहेको छ भने के इन्स्टल गरिरहेछ त्यो उसलाई चाहिँ हाइजिनको बारेमा फ्रेङ्कली एउटा वातावरण चाहिँ कस्तो हुनुपर्छ भने डिक्टेटर खालको होइन कि बालकसँग चाहिँ फ्रेन्डसिप, सहजीकरण फ्रेन्डसिप हुनु पऱ्यो एउटा।
सहजीकरण गर्ने प्रकारको हुनु पर्यो। हजुर,
र के चलाएको यो गेम के हो त बाबु भनेपछि ल यसमा चाहिँ फिसिङ हुनसक्छ है, यस्तो केसहरू आउन सक्छ है, यो लिङ्कहरू क्लिक नगरौँ है, अन्नेसेसरी यो एपको चाहिँ रिभ्यू हेरे हो, रिभ्यू चाहिँ कस्तो छ त, फिडब्याक के छ, अरू मान्छेले इन्स्टल गर्नेले के भनेको छ त, यसमा फ्रड त केही छैन हो, यस्ता कुराहरू पनि हामीले इम्फेसाइज गर्नुपर्छ कि जस्तो लाग्छ। रेटिङहरू हुन्छ, हुन त जुन एप्पल स्टोर छ र प्ले स्टोर छ त्यसमा एक लेभलको भेरिफाई नभइकन आउँदै आउँदैन। जस्तो हाम्रो यसमा प्ले स्टोर भन्ने छ त्यसमा एक लेभलको भेरिफाई भएर मात्र आउँछ, तर त्यही पनि भइसकेछ भने त्यसको उद्देश्य के हो त त्यो एप्लिकेसनको? अहिले त जे पनि इन्स्टल गर्न मिल्छ, तर जुन एप्लिकेसन युज गर्छ त्यसले के के एक्सेस लिन्छ त? जस्तो कुनैले तपाईँको फोटोको एक्सेस लिला, तपाईँको साउन्डको एक्सेस लिला, तपाईँको भित्र भएको कन्टेन्ट, फोन नम्बरको एक्सेस लिन्छ, त्यस्ता सफ्टवेयरहरू पनि छन्। भनेपछि त भोलिका दिनमा त त्यो लगेको कन्टेन्ट काहीँ गलत मिसयुज हुन्छ कि हो, ती कुराहरू यस्तो हुनसक्छ है, डाटा प्राइभेसीलाई चाहिँ हनन हुनसक्छ है। यी कुराहरू चाहिँ संवाद चाहिँ हामीले चाहिँ राम्रोसँग गर्नुपर्छ कि, किनभने स्कुलमा नसिकाइएला तर घरमा चाहिँ तपाईँले भने सरले भने जस्तै पहिलो स्कुल नै घर हो भए हुनाले यो कुरा चाहिँ हामीले चाहिँ सेयर गर्ने बानी गर्नुपर्छ कि जस्तो लाग्छ मलाई सर।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा साइबर सुरक्षा र साइबरसँग सम्बन्धित विभिन्न प्रकारका अपराधको अहिलेको श्रृङ्खला र यसबाट बच्नको लागि सरोकारवाला निकाय, अभिभावक, बालबालिकाले ध्यान दिनुपर्ने अथवा सावधानी अपनाउनु पर्ने विषयमा साइबर ब्युरोका प्रवक्ता एसपी प्रहरी उपरीक्षक दीपक राज औस्तीसँग कुराकानी गर्दैछौँ। यहाँले जुन बालबालिकासँग अभिभावकको समन्वयात्मक सहजीकरण गर्ने प्रकारको सम्बन्ध भयो भने साइबर अपराधबाट बच्न सकिन्छ भन्नुभयो। तर हामी पछिल्लो समयमा के सुन्दैछौँ भने अभिभावकको नाममा इमेल आइडी बनाइयो र त्यो कुनै मोबाइल अथवा कुनै खालको त्यो उपकरण अभिभावकको इमेलसँग सम्बन्धित छ।
हो हजुर
बालबालिका अथवा किशोर किशोरीहरूले त्यो इमेल आइडी सँगसँगै जुन प्रकारको ब्याङ्किङ कारोबारमा पनि त्यो जोडिएको कारणले गर्दाखेरि त्यो खाताबाट पैसा कति खर्च भयो भन्ने कुरा अभिभावकले धेरै पछि मात्र थाहा पाइराखेको र त्यो अनलाइनसँग सम्बन्धित त्यस्ता घटनाहरू पनि बढेका छन् भनेर चाहिँ सुन्छौँ।
हो।
त्यो चाहिँ कतिको चुनौती छ अथवा त्यस्तो जोखिम कतिको देखिन्छ अहिले पछिल्लो समयमा?
अनलाइनबाट हुने ठगी जुन अपराधहरू भइरहेछ, फाइनेन्सियल जुन आर्थिक क्षति हामीलाई भइरहेछ, यो केस त एकदमै बढिया छ। तर सरले भने जस्तै केसमा घटनामा चाहिँ बालकले नै गरेर र आमा बाउको युज गरेर भएको देखिएको छैन कि दुई ठाउँमा हो हुन त, तर मेच्योर हो बालकहरू अनभिज्ञ थिएनन्, दुईजनाले युज गर्ने, तर छोराले प्रयोग गर्दाखेरि चाहिँ भएको चाहिँ एउटा केसहरू चाहिँ एक दुईवटा केसहरू थिए। कनेक्ट आइपिएस युज गर्दाखेरि छोराले गर्यो, तर प्रयोग गर्ने तरिका अलिक फरक भयो, जस्तो घटना अन्जानमा थियो।
त्यो जानाजान गरिएको घटना थियो कि अथवा अन्जानमा?
त्यो चाहिँ कस्तो थियो भने एउटा कनेक्ट आइपिएस भन्ने एप छ जुन चाहिँ पासवर्ड चाहिँ हजुरको चाहिँ ब्राउजरमा सेभ गरेको रहेछ छोराले चाहिँ, बुवालाई चाहिँ थाहा भएन, अब खाता एउटै थियो। त्यसरी सेभ गर्दाखेरि कुनै वेबाट चाहिँ कुनै मालवेयरहरू आउँछ, जस्तो च्याट गर्दाखेरि हुनसक्छ, सामाजिक सञ्जालबाट, इमेलबाट, फिसिङमा, त्यस्ता मालवेयरहरू अहिले के भन्छ भने इन्फो लिसनर भन्छौँ कि त्यस्ता मालवेयरहरू। यसमा अध्ययन पनि धेरै गर्नुपर्छ हामीले, र त्यति नलेज पनि छैन हामीहरूसँग त्यसको चाहिँ कम्प्लिट एनालाइसिस गर्नलाई, फेरि धेरै जटिल प्रकारको हो यो। यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँका ब्राउजरमा सेभ भएका पासवर्डहरू चाहिँ रिभेल गरिदिन्छ। कहाँ गर्ने त, त्यो डिरेक्सन हुन्छ, त्यो कोडभित्रै लेखिदिया हुन्छ, भनेपछि इन्टरनेट जडान हुने बित्तिकै त्यो इन्फर्मेसन दिइरहेको हुन्छ। र त्यतिखेर चाहिँ के हुन्छ भने तपाईँका यी क्षति जुन फाइनेन्सियल किन कनेक्ट आइपिएस त ब्याङ्कसँग जोडिएको छ भने यस्ता केसहरू भएका केसहरू पनि आएका छन्।
त्यसमा पनि अभिभावकले सावधानी त अपनाउनु परि नै हाल्यो।
हजुर, अपनाउनु परिहाल्यो। त्यसैले हामीले यो इन्टरनेट चलाउनेदेखि लिएर यो साइबर हाइजिन भन्छौँ कि पासवर्ड चाहिँ ब्राउजरमा सेभ नगरौँ, कुकिजहरू बेला बेला क्लियर गरौँ, एन्टिभाइरस प्रयोग गरौँ, यस्ता कुराहरू छन् जुन चाहिँ बेसिक लेभलमा हामीले चाहिँ प्रयोग गर्नै पर्छ कि सुरक्षित हुनलाई। त यी कुराहरू चाहिँ आउँछन् सर।
जस्तो पटक पटक फेरि पासवर्ड राखिराख्नु भन्दा उसले किनभने सेभ गर्ने कि नगर्ने भन्ने सोधिराखेको हुन्छ।
हो, सेभ गर्छन्, हो
प्रायः धेरैले सेभ गरेर राखिदियो, त्यो भोलि उपकरण चाहे त्यो मोबाइल हुनसक्छ, ल्यापटप, कम्प्युटर हुनसक्छ, आफ्नो पहुँचमा हुनसक्छ, नसक्ने अवस्था पनि आउन सक्छ।
हो, हजुर, त्यो कम्प्रोमाइज हुन्छ अभियसली।
अनि त्यसमा चाहिँ अल्छी गर्दाखेरि त्यो भविष्यको ठुलो एउटा क्षति बेहोर्नुपर्ने अवस्था चाहिँ
हो हो, त्यो बानी चाहिँ हामीले भरसक अल्छी नगरिकन पासवर्ड चेन्ज गरौँ र सेभ नगर्ने बानी गरौँ। टाइप गर्दाखेरि केही बिग्रिँदैन, एक मिनट जान्छ होइन, त्यो गर्दाखेरि त्यो चाहिँ बानीहरू चाहिँ गर्नुपर्छ। अब सचेत भइराख्नु, फेरि टेक्नोलोजीहरू फेरि चेन्ज भइरहेको हुन्छ भोलिका दिनमा। अब अहिले पहिला पासवर्ड राख्नु पर्थ्यो, स्ट्रङ हुनुपर्थ्यो भन्थ्यो, अब के आयो त भने अब पासवर्ड पनि इङ्ग्लिस डिक्सनरीबाट नराख्नुहोस् है भन्ने बेला भइसक्यो अब, किनभने इङ्ग्लिस डिक्सनरी पनि मान्छेहरूले चाहिँ ग्यास गर्न सक्ने थाले कि अब। भनेपछि कस्तो आयो भने त अब समय चाहिँ हामीले पनि अपडेट हुँदै जानु। अब हामीले कहाँबाट राख्ने त, जस्तो मेरो आफ्नो सुदूरपश्चिमको एउटा भाषा छ, हजुरको आफ्नै भाषा छ, तराईको भाषा छ, हाम्रो होइन, हाम्रा चाहिँ यो किराँती तराई के अरे किराँत दाजुभाइ आदि जुन उनीहरूको आफ्नै भाषा छ मङ्गोलहरूको, भनेपछि त्यस्ता भाषामा केही शब्द यस्ता वर्डहरू हुन्छन् जुन चाहिँ डिक्सनरीमा हुँदैन, त्यसलाई नै बङ्ग्याएर पासवर्ड बनाउँदा पनि आफूलाई पनि सम्झिन सजिलो हुन्छ, त्यस्ता कुराहरू पनि हुनसक्छ।
त्यसमा चाहिँ अब पछिल्लो समयमा अलि धेरै आइराखेको अथवा विश्व स्तरमा पनि सबभन्दा कमजोर पासवर्डहरू भनेर बेला बेलामा हामी हेर्दाखेरि चाहिँ आफ्नो मोबाइल नम्बर राखिदिने अथवा आफ्नो नाम राखिदिने, जन्ममिति राखिदिने, त्यो चाहिँ कतिको जोखिमपूर्ण हुन्छ?
हो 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 हो, जन्ममिति राख्ने, हो, त्यो एकदमै जोखिमपूर्ण हो। त्यो चाहिँ किनभने त्यो सोसियल इन्जिनियरिङबाटै थाहा हुन्छ अहिले त हजुरको होइन, डेट अफ बर्थ तपाईँको सोसियल मिडियामा देखिन्छ, खुला छोडिदिनु भएको छ होइन।
त्यो त्यस्तो खालको हामी विभिन्न सामाजिक सञ्जालमा कसैको नागरिकता, कसैको राष्ट्रिय परिचय पत्र बन्यो भने त्यो खिचेर ल आयो है भनेर त्यो खालको हामी देखिरहेका हुन्छ।
हो हो,
त्यो कतिको अपराधको एउटा कारक कसरी बन्न सक्छ कि सक्दैन?
एकदमै धेरै केसमा हुनसक्छ यो। यसलाई चाहिँ हामी त्यसैले भन्छु अहिलेको हाम्रोमा के छ भने जति हुन्छ यो डिजिटल वर्ल्डमा आफ्नो चाहिँ डिजिटल फुटप्रिन्ट भन्छौँ यसलाई हामी, जसरी अन्य फुटप्रिन्टहरू हुन्छ, यहाँ डिजिटल फुटप्रिन्ट जति कम छोड्यो त्यति राम्रो होइन। जस्तो डेट अफ बर्थको कुरा हजुरले भन्नुभयो, जुन के अरे फर्स्टमा चाहिँ मेरो आफ्नो identity card, national identity card बनाएँ, ल मेरो बन्यो भनेर राखेको अवस्था छ, त्यो डिटेल पुरै छ होइन, फोन नम्बरदेखि लिएर सबै जन्ममिति, यी कुराहरू के हुन्छ भने जन्ममिति राख्यो भने जन्ममिति भनेको एउटा चाहिँ अननोन मान्छेलाई चाहिँ जन्मदिनका अवसरमा चाहिँ कुरा गर्ने स्टार्ट गर्ने पहिलो दिन हुनसक्छ, त्यहीँबाट सुरु हुनसक्छ। त्यहाँ ल ह्याप्पी बर्थडे टु you भनेर यसो दिने, फुल दिने, के दिने, अब कुरा सुरु भयो त्यहाँ लिङ्ग
एउटा लिङ्क आएको छ त्यसमा थिच्दिनुहोस्, त्यसपछि बाँकी थप उपहार पठाउँछु भन्ने खालको पनि मान्छेहरूले आपराधिक मनोवृत्ति हुनसक्छ।
अब त्यस्ता धेरै कुरा हुनसक्छ हजुर, त्यो हुनसक्छ। अहिले त कन्टेस्टेन्टमा अब भाग गरिरहेको छु, मलाई भोटिङ गरिदिए साथी बनिसकेपछि त्यसबाट इन्फर्मेसन लिएर आउँछ भने यी सूचनाहरू अहिले मेन चाहिँ समस्या भनेको मोबाइल छ। हाम्रो मोबाइल हाम्रो नम्बर जुन छ त्यो हरेक ठाउँमा जोडिएको छ र हरेक ठाउँमा एकाउन्टमा चाहिँ मोबाइलमा चाहिँ फरवर्ड पासवर्ड गऱ्यो भने ओटिपी आउने यतै हो। अनि भन्छन् के त मैले इसेवाबाट कनेक्ट एप्समा बोलिरहेको छु, तपाईँकोमा ओटिपी आयो होला, यो चाहिँ दिनुहोस् त भन्छ। र हामी पनि कति छौँ भने त्यसले भनेको फरवर्ड पासवर्ड ओटिपी हो, फरवर्ड गरेको पासवर्ड गरेको ओटिपी हो, न सेयर कसैसँग नगर्नु भनेको छ, त्यही कुरा सेयर गरेको अवस्था छ। भनेपछि कतिको एवारनेस छ र हामीले सूचना दिँदाखेरि हाम्रो मोबाइल नम्बर दिँदाखेरि कति भल्नरेबल भयौँ त हामी, त्यहीँबाट पनि बुझ्न सकिन्छ। यी कुराहरू चाहिँ छन्।
अहिले यो विभिन्न विदेशबाट फोन आउने, तपाईँलाई चाहिँ ल चिट्ठा पर्यो अथवा लट्री पर्यो, यति पैसा जम्मा गर्नुहोस् त्यसपछि भन्सारसम्म सामान पठाउन सकिन्छ अथवा विभिन्न प्रलोभन दिएर फोन आइरहेका हुन्छ, तपाईँ हामीलाई पनि आइराखेको हुन्छ।
हजुर, छ छ छ।
यसको नियन्त्रणको लागि अथवा यसबाट सावधानी अपनाउनको लागि नागरिकले ध्यान दिनुपर्ने कुरा के हो र साइबर ब्युरोमा यससँग सम्बन्धित कारबाहीहरू कतिको अगाडि बढिरहेको छ?
सबभन्दा बढी मैले हजुरलाई भने अस्ति पनि एक वर्षको तथ्याङ्क हेर्दाखेरि के देखाएको थियो भने यो विद्युतीय माध्यम सम्बद्ध ठगी भन्छौँ हामी। वास्तवमा यो ठ्याक्कै हाम्रो विद्युत कारोबार ऐन जुन साइबर अपराध भन्छ त्यहाँ व्याख्या गरिएको छैन। साइबर अपराध होइन एक हिसाबले त्यसरी भन्ने हो, तर अपराध हो, ठगी हो। मुलुकी अपराध संहिता दफा 249 ठगी अनुसार हामीले काम गरिरहेछौँ। तर अब विद्युत जोडियो, इलेक्ट्रोनिक मिन्स जोडियो। यो केस चाहिँ गत आर्थिक वर्षमा सेकेन्डमा थियो, सेकेन्ड हाइस्टमा थियो भने अहिले टप हाइस्टमा परेको छ। भनेपछि लास्ट इयर र यो हेर्ने हो भने पनि यो बढेको अवस्था छ र हाम्रो लगभग 50% जति केसहरू यसैका छन् अहिले। र यस ब्युरोमा मात्र विद्युतीय माध्यम सम्बन्ध ठगी भयो भनेर 75 करोड जतिको पीडितहरू आइपुगेका छन्। त्यतिको चाहिँ हाम्रो चाहिँ लस भएको छ। जम्मा टोटलमा आउँदाखेरि लगभग 5,500 पीडितहरूको 75 करोड जति लस भएको छ भने ठुलो एमाउन्ट हो यो। यो धेरै आइरहेको छ र यो हजुरले भने जस्तै विदेशबाट कल मात्रै होइन कि अहिले वाट्सएपमा मोस्टली चाहिँ वाट्सएपमा आउँछ, कलहरू आउँछन्, कुनै प्राइभेट नम्बर भन्नेबाट पनि आउँछ, नम्बर नदेखाउन पनि मिल्छ उनीहरूले। हो, यस्ता कलहरू आउँदाखेरि यी कलबाट सुरु भइरहेछ र यी कलहरूमा कस्तो छ भने तपाईँको चिट्ठा पऱ्यो एउटा छँदैछ, अपुतालीको केस छ त्यो छँदैछ, तपाईँले घरबाटै काम गर्न सक्नुहुन्छ भन्ने छ, यी धेरै छन्। र जस्तो अहिले ठगिएका अवस्थाहरू विद्युतीय माध्यममा अनलाइनबाट सामान किन्दाखेरिको सामानको पैसा चाहिँ तपाईँले अनलाइन तिरिसक्नुभयो तर चाहिँ आएन भनेपछि यस्ता कुरा समस्याहरू छन्। त्यस्तै गरी तपाईँको अनलाइनबाट हुन सक्ने अन्य सुविधाहरू म दिन सक्छु भन्छ, जस्तो तपाईँको के अरे लाइसेन्सै म बनाइदिन्छु, घरबाट मैले खोजिदिन्छु, जसरी पनि फ्रड गरेको छ हेर्नुहोस् होइन। भनेपछि आइएलटिएस अथवा पिटी इक्जाम भन्छ, त्यसको डेटहरू फिक्स गरिदिन्छु म अनलाइनबाट, पैसा राखिदिनुहोस् भन्छ। र हामी पनि त्यही अनुसार भएर हिजो मात्र एउटा पढेको अब हाम्रो स्टाफको छोरा 68,000को मोबाइलको लागि अनलाइन पे गरेछ। यहीँको मान्छे काठमाडौँमा एउटा ठाउँमा गएर गर्दा के हुन्थ्यो, किनेर राम्रोसँग हेर्दा 68,000 पे गरिदियो, आएन सामान आएन, फेरि आएको थियो। भनेपछि यस्ता समस्याहरू छन्। अब यसबाट बच्ने भनेको के हो भने सबभन्दा पहिले त यो नचिनेका नम्बर जुन हजुरले भन्नुभयो त्यसलाई इन्टरटेनै गर्ने होइन। सबभन्दा पहिले बोल्न किन्नु पऱ्यो हामीलाई नचिनेका नम्बरबाट आयो भने, ल बोलिहाल्यो भने त्यस किनभने त्यो बोलिसकेपछि त्यो फस्ने चान्स धेरै हुन्छ कि प्रोबेबिलिटी, किन उसको बोलाइ उसको तरिका उनीहरू त ट्रेन्ड हुन्छ।
त्यो त उनी अपराध गर्नलाई के गर्यो भने त्यो सम्भव हुन्छ भनेर त्यो धेरै कुरा सिक्यो।
हो हो, अब उनीहरूलाई सबै बुझिसकेका हुन्छ। त्यसैले भर्सक के गर्ने हो भने यिनीहरूलाई चाहिँ नेग्लेक्ट गर्ने, ब्लक गर्ने हो। यस्ताहरूलाई प्राइभेट नम्बरहरूलाई ब्लक गरिदिने, नचिनेका नम्बर बाहिरबाट त्यस्ता नम्बरहरूलाई अलि सचेत चाहिँ हुनुपर्छ। उठाए पनि ल कसरी डिल गर्ने, कसरी कुरा गर्ने, मैले यो कुरा चाहिँ आफ्नो माइन्ड मेकअप चाहिँ गर्नु, सचेत चाहिँ स्मार्ट बन्नुपर्ने देखियो कि अब चाहिँ।
जस्तो कतिपय हामीले छरछिमेकमा समाजमा देखिराखेको घटना भनेको जस्तो त्यो प्रकारको प्रलोभन दिँदाखेरि पनि एकदम त्यो अरू कसैलाई नभनिकन छरछिमेकले कसैले थाहा पाउला कि घर परिवारमै पनि कसैले यो थाहा पायो भने यसलाई अन्तिममा चाहिँ सरप्राइज आश्चर्य पारिदिन्छु मैले यति पैसा ल्याएर भन्ने त्यो खालको प्रलोभनमा परेर त्यो निकै गहिराईमा पुगिसकेपछि बल्ल अब एकदम त्यो मानसिक रूपमा पनि सामाजिक रूपमा पनि निकै कठिन परिस्थिति भोगिराखेका मान्छेहरू हामीले देखिरहेका छौँ।
हो हो, बल्ल मात्र हो हो हो
लोभ लालचमा नफस्नको लागि, किनभने बालबालिकाको अघि हामीले कुराकानी गऱ्यौँ, उनीहरू त भर्खर सिक्दैछन्, थाहा पाउँदैछन्, बुझ्दैछन्, जान्न जान्न भयो होला रे होइन।
हजुर
ठुला बडा मान्छेहरू, पढे लेखेका मान्छेहरू, सर्टिफिकेट हेऱ्यो भने स्नातकोत्तर अथवा त्योभन्दा माथितिरको छ उनीहरूसँग ज्ञान त्यस्तै छ, काम गरेको सङ्घ संस्था पद प्रतिष्ठाको कुरा पनि एकदम माथिल्लो स्तरको, तर तिनै व्यक्तिहरू फसिराखेको अवस्था छ।
हो हो।
अहिले जो त्यस्तो व्यक्तिहरूले सुन्दै हुनुहुन्छ, सम्पन्न एकदम राम्रो गरिराखेको, तर पैसा भन्ने बित्तिकै त्यो दौडिहाल्ने प्रवृत्ति हामीले किन त्याग्न आवश्यक छ?
अब यो हजुरले जुन अहिले फाइनेन्सियलीकै केसमा कुरा गर्नुभयो, फाइनेन्सियल ठगीकै केसमा कुरा गर्नुभयो, एकदमै फाइनेन्सियली मात्र गएर लस भएको अवस्था मात्र छैन कि कतिले चाहिँ आफ्नो चाहिँ सुसाइड पनि गरेको केस छ हामीसँग छ है त्यो केस पनि। त्यसैले धेरै संवेदनशील भएको छ यो, किनभने त्यो माइन्डले सोच्न सक्दैन, क्षणिक आवेशमा आउने मान्छेहरूले त्यस्ता पनि गर्ने देखिएको छ।
यद्यपि त्यो आफैमा निकास होइन, किनभने समस्या देखिन्छ भने समाधानको लागि सकेसम्मको कोसिस त गर्ने नै हो, तपाईँहरूले त्यसमा सहजीकरण गरि नै हाल्नुहुन्छ।
होइन होइन, हजुर कोसिस गर्ने हो। हो, त्यो केस भइसकेपछि आएको थियो एउटा डक्टर पढ्ने नानी आउनु भएको थियो, आमा बुवालाई पनि भनेको छैन के केमा लगानी, हजुरले भने जस्तै केमा गर्दैछु। उसले के भन्यो भने मेरो मिल्ने साथी चाहिँ एक्सिडेन्ट भयो, उसको बुवाले पैसा पठाउन सकेको छैन अवस्था छ, उसको पुरै फ्र्याक्चर भएको छ खुट्टा, आइसियुमा छ, पैसा चाहियो। त्यसरी के अब कुरा त्यस्तो छ। लगानीको यो कुराहरू चाहिँ हामी सेयर गर्ने गरौँ मोस्टली चाहिँ आफ्नो परिवारसँग अथवा मिल्ने साथीसँग, आमा बुवालाई त भन्नै पर्छ हेर्नुहोस्, किनभने केही न केही एक्सपिरियन्स त छ नि त तपाईँहरूभन्दा, जीवन त देखाएको छ नि त आमा बुवाले, हो सुनेको छ, हो पढेको छ।
कि त भोगेको छ, कि त सुनेको छ, देखेको छ, या पढेको हुनसक्छ।
त्यो हिसाबले गर्दाखेरि यो कुरा सेयर गर्ने बानी गर्नुहोस् भन्छु आम युवाहरूलाई, वर्गहरूलाई चाहिँ। र युवावर्गले नै हो त्यो सुसाइड गरेको केस पनि। अनि मैले त्यो डक्टर साहबलाई भने र तपाईँ चिन्ता नलिनुहोस्, तपाईँ डक्टर हो, कमाएर देखाउनुहोस्, त्यति 40-45 लाख खर्च गर्नुभएको थियो उहाँले, तपाईँ सक्नुहुन्छ भनेपछि हाँस्नु भएको थियो उहाँ मुसुक्क। भनेपछि ऊ सिरियस थियो तर केसहरूमा यस्तो अवस्था हुनसक्छ। त्यो भावनाले प्रलोभन यहाँले भने जस्तै पैसा कमाउन त्यति इजी छैन, हेर्नु मेहनतले नै पैसा कमाउने हो। यो जुन चाहिँ सामान्य दुई चारवटा टास्कहरू आउँछ, क्लिक गर्ने बित्तिकै पैसा डबल हुने, तपाईँ कल्पना गर्नुहोस् भन्छ एकचोटि क्या, त्यस्तो कहीँ हुनसक्छ? दिमागलाई थोरै प्रेसर दिनुपर्छ क्या यस्ता कुराहरूमा हामीले। त यो प्रलोभन एकदमै छ र यस्ता कुराहरूलाई विश्वास नगर्नु। जस्तो चिट्ठा कहिले हामीले चिट्ठै नभरेको कहाँ पर्छ त, होइन? मेरो कोही छैन विदेशमा, मेरो अपताली मेरो जात मिल्ने मान्छे कसरी त्यो पैसा आउँछ मेरो, त्यो कल्पनै गर्न सकिँदैन कि। त्यो गिफ्ट दिएर कति हुन्छ, त्यो पैसामा कति गिफ्ट आउला र भने यो त्यत्रो पैसा खर्च भने त म आफ्नै कति गिफ्ट किन्न सक्छु। यी यावत कुराहरू छन् जुन चाहिँ हामीले माइन्डलाई चाहिँ थोरै बहुत चाहिँ स्ट्रेस दिनुपर्छ, अलि एवेयर हुनुपर्छ। तर हजुरले भने जस्तै पढ लेखाएको पनि धेरै छन्। आफै ब्याङ्ककै एउटा कर्मचारी अस्ति आउनुभएको थियो मलाई, 45 लाख ओडी निकालेको थियो केही कामको लागि, सर मलाई थाहा भएन मैले के गरेँ यस्तो भन्थ्यो उसले। 3 दिनमा 45 लाख गयो हेर्नुहोस्। भनेपछि त्यस्तो अवस्था छ। त्यसैले चाहिँ धेरै सचेत हुनुहोस्। यो जो डिल गर्ने मान्छेहरू छन् उनीहरूको चाहिँ टेक्निक छ, यसलाई चाहिँ अलिक बुझ्ने प्रयास गर्नुहोस् र यस्ता गतिविधिमा नलाग्नुहोस्। र सँगसँगै अहिले सबभन्दा ठुलो समस्या के देखिरहेछ भने यिनीहरूको लक्ष्य पुरा गर्नलाई हामी नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिरहेछौँ। कसरी भन्दाखेरि हाम्रो ब्याङ्क खाता प्रयोग गरेर, मनी म्युल एकाउन्टहरू, मेरो खातामा पैसा आउँछ 10% म खान्छु, अर्को खातामा पठाउँछु, उसले 4% खान्छ अर्को खातामा, यो पनि टास्क हुन्छ, यो पैसा कमाउने बाटो हुन्छ। तपाईँहरू भोलि प्रतिवादी हुनुहुन्छ, फर्स्ट केसमा समातिने नै तपाईँहरू, गर्नु खतरनाक हो।
त्यो गर्न त्यसो भए खतरनाक रह्यो।
किनभने जसले अपरेट गरिरहेको छ सीमा पार छ, त्योसम्म पुग्न सकिँदैन। भोलि पुग्न सकिने तपाईँहरू समक्ष नै हो, प्रहरी पुग्ने जसरी तसरी पनि पुग्छ, ढिलो पुग्ला। त्यसैले तपाईँ चाहिँ आफ्नो खाताको गलत प्रयोग नगर्नुहोस्। यो फाइनेन्सियल जहाँसम्म स्क्यामको कुरा छ, यिनीहरूले गर्दा यिनीहरूले मात्र बन्द गरिदियो उनीहरूका कामै हुँदैन, जाँदै जाँदैन, यो मनी म्युल एकाउन्ट नै भएन हो। त्यसैले चाहिँ यो हामीले चाहिँ अलि चाहिँ स्मार्ट नबनिकन हुँदैन। यो जमानामा खालि स्मार्ट मोबाइल बोकेर मात्र भएन कि स्मार्ट हुनुपर्ने, अलि चाहिँ क्रिटिकली सोच्नुपर्ने, अनि त्यो चाहिँ आइसकेको छ समय चाहिँ।
जस्तो हुन त अब जनशक्ति 6 वर्षको भयो साइबर ब्युरो होइन, जनशक्ति पनि कम होला, यसमा लगानी राज्यको तर्फबाट जति हुन पर्थ्यो त्यो नभएको अवस्था होला, तर पीडा भोगेर पीडित भएर आउनेको सङ्ख्या दिनदिनै बढिराखेको छ।
हजुर हजुर हो
साइबर ब्युरोमा पुग्यो भने 10-5 को समयमा त्यहाँ बिरलै भेटिएला कि मान्छेहरूको भिड नहोस् होइन, तलदेखि माथिल्लो तलासम्मै।
हजुर हजुर
जुन प्रकारको अपेक्षा लिएर साइबर ब्युरोमा मानिसहरू पुगिराख्नु भएको छ, यसको किनभने त्यहाँ यसो हेर्ने हो भने 10,000 11 10,000भन्दा माथिसम्म चाहिँ त्यो सिरियल नम्बर आइराखेको हामी देख्छौँ।
हजुर सर पुगिसकेको छ निवेदनहरूमा।
यसको अर्थ ठुलो एउटा पुगिसकेको छ उजुरी गुनासो भन्ने बुझ्नु पर्यो।
हजुर
यदि कोही व्यक्ति साइबर अपराधसँग कुनै प्रताडित हुनुभयो अथवा पीडित हुनुभयो भने तपाईँहरूलाई कसरी सहयोग गर्ने? जस्तो साइबर ब्युरो नेपाल पुलिसमा जहाँ पनि भन्दा पनि भयो कि साइबर ब्युरोको यो यो माध्यमबाट सम्पर्क गर्न सक्नुहुन्छ भन्ने भयो कि, अथवा कसरी तपाईँसम्म कसरी पुग्ने साइबर ब्युरोसम्म?
अब जहाँसम्म साइबर अपराधबाट पीडित हुनुहुन्छ, म के सुझाव दिन्छु भने साइबर ब्युरो विकल्प हो एउटा, त्यहाँ पुग्नै पर्छ भन्ने होला। तर नेपाल सरकारको 2080 3/11 को निर्णयले के भनेको छ भन्दाखेरि साइबर अपराध चाहिँ हाम्रो सम्पूर्ण जिल्ला अदालतले पनि अन्तिम किनारा लगाउन सक्ने दिने अधिकार दिएको छ। पहिला काठमाडौँ जिल्ला अदालत मात्र थियो र त्यो अनुसार हरेक जिल्ला प्रहरी कार्यालयले यसलाई चाहिँ सम्बोधन गर्छ। त्यसैले नजिकको प्रहरी कार्यालयमा जाउँ, केही न केही निकास निस्किन्छ। त्यहाँ त्यति नहोला, जनशक्ति नहोला, केही नहोला, तर एउटा फर्म भराएर पठाउन सक्छन्। यहाँ त फर्म भर्न नजान्ने पनि पीडित पनि छन् होइन। युआरएल भनेको के हो थाहा हुँदैन उहाँलाई, स्क्रिनसट कसरी निकाल्ने थाहा हुँदैन उहाँलाई। अब त्यो नभइकन अगाडि बढ्न नसक्ने अवस्था हामीलाई हुन्छ फेरि। भनेपछि ब्युरोमा आउनलाई त्यो माध्यम छँदैछ नजिकको प्रहरी कार्यालय होइन। ब्युरोमै आउँछु भने इमेल पठाउन सक्ने साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो पठाउन सक्नुहुन्छ। इमेल छ हाम्रो वेबसाइटमै राखिएको छ, तर कसरी भर्ने भन्ने कुरा पनि छन्, इमेलसँग के के संलग्न गर्ने भन्ने कुरा पनि छन्, त्यो पनि खुलाएर पठाइदियो भने त्यो सहज हुन्छ होइन। काठमाडौँमै हो भने त अब छँदैछ, भोटाहिटीमा छौँ अहिले हामी, त्यहाँ हुने भयो। र तर चाहिँ हजुरले भने जस्तै चापले गर्दाखेरि कति अवस्थामा चाहिँ कति पीडितलाई हामीले चाहिँ ठ्याक्कै न्याय दिन नसकेको अवस्था पनि हो कि जस्तो लाग्छ, उनीहरूको चाहिँ कुरा राम्रो नसुन्न सकेको हो कि अवस्था जस्तो पनि लाग्छ। त्यो चाहिँ मिलाउन अहिले पनि हामीले चाहिँ चुनौती नै भइरहेछ। किनभने त्यस्तो भिडमा एउटालाई हेर्ने कि त्यो केसको अर्को केसको फलोअप गर्ने कि, जनशक्तिको अभाव, ठाउँको त्यस्तै अवस्था छ। अब हुन त ठाउँ त केही भइरहेछ हाम्रो, तर जनशक्तिले चाहिँ अहिले पनि हामीलाई चाहिँ च्यापिरहेछ र केसहरू दिनानुदिन बढिरहेछन्। र ब्युरोले गर्नुपर्ने मेरो विचारले चाहिँ अलि चाहिँ फरक त धारले चाहिँ काम गर्ने हो कि, तर अहिले हामी सामाजिक सञ्जालमै अल्झिएका छौँ जस्तो लाग्छ। साइबर अपराध अन्य पनि छन्, जुन चाहिँ मेन फोकस हुनसक्छ, जुन चाहिँ एउटा संस्था एउटा राष्ट्रलाई हेर्ने खालका अपराधहरूलाई पनि हेर्नुपर्ने अवस्था आउन सक्थ्यो कि त्यहाँतिर हामीले ध्यानै दिएका छैनौँ कि हामी रुमुलिरहेछौँ सामाजिक सञ्जाल, त्यो नै एकदमै हाबी भइरहेछ। त्यसले गर्दाखेरि सबैलाई चाहिँ सबैतिर जस्टिस नदिन सकेको अवस्था पनि छ। जनशक्तिको अभाव, टेक्नोलोजीको अभाव हजुरले भने जस्तै त्यसले चाहिँ अलिक चाहिँ गाह्रो चाहिँ भएको छ हामीलाई चाहिँ।
सूचना प्रविधिको प्रयोग सँगसँगै यसको दुरुपयोग पनि बढ्यो।
हजुर
नेपाल प्रहरीले यस्ता खालका साइबरसँग सम्बन्धित अथवा नयाँ नयाँ सूचना प्रविधिको प्रयोग गरेर जुन अपराध भइराखेको छ त्यसलाई सूचना प्रविधि अथवा नयाँ नयाँ प्रविधिबाटै नियन्त्रण गर्नको लागि केही अभ्यासहरू गरेको छ कि छैन?
हजुर। अब हाम्रो सोच अहिले के छ भने हामीले यो 3 वर्षीय एउटा रणनीति, साइबर रणनीति गर्दैछौँ। तर साइबर रणनीतिमा हाम्रा मुख्य एजेन्डा भनेको लिगल एस्पेक्ट छ, ह्युमन रिसोर्सको क्यापेसिटी छ, ह्युमन रिसोर्स डेभलपमेन्ट छ, अर्गनाइजेसनल रिस्ट्रक्चरको कुराहरू छ, भित्रै पनि कसरी मिलाउने, राइट म्यान राइट पर्सनमा होला, आरएनडीका कुराहरू होलान्, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी सहकार्य बढाउने, इन्टरनेसनल कोअपरेसन कसरी, किनभने हरेक जति सूचना प्रणालीहरू छन् हाम्रो राष्ट्रमा छैन नि, बाहिरबाट अपरेट भएको छन्, हाम्रो सूचना पाउने त्यहीँबाट हो भने यसलाई चाहिँ कसरी चाहिँ स्ट्रेन्थन गर्ने, यी 6-7वटा बुँदाहरू बनाएर 3 वर्ष रणनीति बनाएका छौँ। तर धेरै केसमा पनि के छ भने हामीले भनेको रिकमेन्डेसन गर्ने खालको मात्र हो, हाम्रो हातमा सबै कुरा हुँदैन नेपाल सरकारसम्म पुग्नलाई। तर त्यो रणनीतिलाई चाहिँ हामीले एक्जिक्युट गर्ने प्रयास चाहिँ गर्छौँ, त्यहाँतिर जाँदैछौँ। हजुरले अब प्रविधिको कुरा गर्नुभयो, प्रविधि हामीले डिजिटल फोरेन्सिकमा लगभग चाहिँ अहिलेका लेटेस्ट टुल टेक्नोलोजीहरू नै युज गरिरहेछौँ, जसले गर्दा चाहिँ प्रमाणलाई चाहिँ सही ढङ्गले राख्न सकियोस्, भोलिका दिनमा अदालतमा पेस गर्न सकियोस् अथवा त्यसलाई चाहिँ एउटा सुरक्षित रूपले चाहिँ चेन अफ कस्टडी मेन्टेन गरेर गर्न सकियोस् भन्ने हिसाबले काम गरिरहेछौँ। यो आउने जुन सूचना छन् पीडितहरूका निवेदन, त्यसलाई कसरी चाहिँ अर्गनाइज गर्ने भनेर एउटा सूचना प्रणाली एप्लिकेसन म्यानेजमेन्ट सिस्टमभित्रै पनि युज गरिरहेछौँ, जसले गर्दा भोलिकोमा डाटा एनालाइसिस सजिलो होस्। तर त्यसलाई समयअनुसार अपडेट पनि गर्दैछौँ र भोलिका दिनमा आम जनमानसलाई चाहिँ त्यही माध्यमबाट निवेदन दिन सक्ने गरी चाहिँ बनाउने योजना पनि रहेको छ। र पब्लिकको ट्रस्ट चाहिँ बिल्डअप गरौँ, जसरी हुन्छ कसरी हुन्छ हामीले पब्लिकको ट्रस्ट, आखिर हामी पब्लिकै लागि गरिरहेछौँ, त्यो गलत मेसेज जानु भएन होइन कि पब्लिकै लागि हो हामी र पब्लिकको ट्रस्ट चाहिँ कसरी बिल्डअप गर्ने त्यहाँतिर पनि हामीले विशेष ध्यान दिइरहेछौँ, जसले गर्दाखेरि हामीले केही सचेतनाका इन्फोग्राफिक्सहरू अनलाइन माध्यमबाट हो, सामाजिक सञ्जालबाट हो, भर्सक चाहिँ यस्तो भइरहेछ, यो नगर्नुहोस्, यो गलत हो, यो अपराध हो भन्ने कुरा झकझगाइराख्ने कामहरू पनि गरिरहेछौँ र यसमा चाहिँ लागि परेका छौँ सर।
अब साइबर अपराधमा संलग्न भयो भने कारबाही त पक्कै हुन्छ र त्यो आफ्ना बालबालिका आफ्नो परिवारको सदस्य कोही त्यसमा संलग्न छ कि भनेर त्यो केरकार गर्ने, रेखदेख गर्ने, त्यो निगरानी गर्ने कुरा त भइहाल्यो।
हजुर हजुर।
साइबर अपराधमा संलग्नलाई कस्तो खालको कारबाही हुन्छ? यो यतिदेखि यति वर्षसम्म, यति लाखदेखि यति लाखसम्म जरिवानाको कुरा त्यस्तो चाहिँ के छ, अलिकति बताइदिनुहुन्छ?
अब मैले हजुरहरूलाई के भने साइबर अपराध भनेको त्यही विद्युतीय कारोबारको जुन दफाहरू छन् त्यसमा छ, त्यसका कसुरहरू अनुसार यी सजाय पनि फरक छन्। अहिले मुख्य रूपमा चाहिँ जोडिएको दफा भनेको दफा 47 हो, जुन नभई पनि भएको छैन तर धेरै विवादित पनि भएको छ। सबैले यसलाई चाहिँ यसको व्याख्या राम्रोसँग उल्लेख गरिएको छैन, वा वा भनिएको छ, घृणा दोष भनेको चाहिँ घृणा दोष भनेको कस्तो हो भनेर भनिन्छ होइन, कसैको चरित्र हत्या नगर्ने भनेको चाहिँ के हो भनेर भनिन्छ, त्यो आवाजहरू पनि उठिरहेछन्। र विशेष गरी यसले चाहिँ के भन्छ भने महिला वर्गलाई चाहिँ जुन 2072मा एमेन्डमेन्ट गरियो, महिला लैङ्गिक हिंसा अन्त्य गर्ने र लैङ्गिक समानता कायम गर्ने हिसाबले 2072 यसलाई एमेन्डमेन्ट गरिएको छ। त्यसमा चाहिँ महिलालाई चाहिँ विशेष गरी चाहिँ फोकस गरेको छ र महिलालाई कुनै पनि अपमानजनक शब्दहरू प्रयोग नगर्ने या त्यस्तै गरी कुनै हैरानी या दुःख नदिने भनेर लेखिएको छ। यो अन्तर्गतका अपराधहरू अहिले धेरै आइरहेछन्, जुन हाम्रो देखिने भनेको सामाजिक सञ्जालको छ, यो सबै लगभग दफा 47 टेक्छ। यसले के भन्छ भन्दाखेरि तपाईँलाई चाहिँ 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै भनिएको छ। र त्यो चाहिँ अब गम्भीरता हेरेर हामीले चाहिँ कसरी चाहिँ सरकारी वकिल कार्यालयबाट सम्मानित अदालतमा जान्छौँ र श्रीमानज्यूले चाहिँ कसरी यसलाई चाहिँ एड्रेस गर्नुहुन्छ त्यसको चाहिँ विस्तृत विवरण बुझेर अनि त्यो यो दायराभित्र पारेर चाहिँ कसैलाई पूर्वपक्षको लागि थुनामा लाने कि कसैलाई चाहिँ धरोटीमै छोड्ने कि, यो चाहिँ उहाँहरूको निर्णय हुन्छ। यसरी चाहिँ भइरहेछ अहिले चाहिँ।
अहिले सामाजिक सञ्जाल चाहिँ कुन माध्यमबाट अलि बढी बदमासी भएको, जस्तो फेसबुकबाट हो कि इन्स्टाबाट हो कि टेलिग्रामबाट हो कि ट्विटरबाट हो कि अथवा अरू अलि बाहिर अलि बढी आइराखेको घटनाहरू?
हजुर, हजुरले चाहिँ प्लेटफर्मको कुरा गरिसक्यो होइन सर। प्लेटफर्ममा जनरली चाहिँ प्लेटफर्ममा हाम्रो चाहिँ मेटा अथवा फेसबुककै प्रयोगकर्ताहरू बढी छन्, त्यो भएर त्यो केससँग सम्बन्धित उजुरीहरू निवेदनहरू आइरहेछन्। तर फाइनेन्सियल फ्रडको कुरा गर्ने हो भनेपछि त्यसमा सबभन्दा बढी टेलिग्राम प्रयोग भइरहेछ अहिले, त्यसमा सबभन्दा बढी टेलिग्राम छ, टेलिग्रामकै माध्यमबाट इन्स्ट्रक्सन गराइन्छ। त्यसैले नेपालीहरू जुन चाहिँ यसमा आबद्ध हुनुभएको छ, जसबाट पीडित हुनुभएको छ, उहाँले योभन्दा अगाडि टेलिग्राम भन्ने सुने पनि छैन, फर्स्टमै इन्स्टल गरेको अवस्था छ। त्यसैले मैले अघि पनि भने, सुरुमै भनेको थिएँ, कुन एप्लिकेसन गर्ने, इन्स्टल नगर्ने, त्यसका फाइदा बेफाइदा के छन्, यो अध्ययन गर्नुहोस् एकचोटि, त्यत्तिकै इन्स्टल नगर्नुहोस् अर्काले भन्दैमा भनेर म फेरि पनि आग्रह गर्छु।
यसमा सबभन्दा बढी छ टेलिग्राममा अहिले फाइनेन्सियल इन्स्ट्रक्सन र वाट्सएपबाट पनि युज भइरहेछ।
समन्वयको हिसाबले अहिले टिकटकको त नेपालमा कार्यालय खुल्यो होइन, अरू सामाजिक सञ्जालहरू दर्ता गर भनेर सरकारले पनि भनेको छ।
हजुर,
भोलि साइबर ब्युरोमा निवेदन लिएर गयो भने साइबर ब्युरोले सिधै सम्बन्धित कम्पनीसँग समन्वय गरेर फलाना फलाना डाटाहरू माग दिनु पर्यो भन्दाखेरि राम्रो त्यसको प्रतिक्रिया चाहिँ कहाँ कहाँबाट अलि बाहिर आइरहेको छ अथवा सबै ठाउँबाट राम्रो भइरहेको छ?
हो हो, यो चाहिँ हाम्रो अब अन्तर्राष्ट्रिय सहकार्यमासँग जोडिन्छ, जुन मैले हाम्रो रणनीतिमा पनि राखेको छु भने हाम्रो सबभन्दा ठुलो समस्या यही हो। किनभने यी जति पनि सूचना प्रणालीहरू छन् यी चाहिँ बाहिरबाट छन्, जस्तो मेटा अमेरिकातिर होइन, फेसबुक भयो, हाम्रो चाहिँ यो युट्युबहरू पनि भयो, गुगल पनि त्यहीँको भयो होइन। अब टिकटकको चाहिँ अहिले अफिस चाहिँ सिङ्गापुरमा भए पनि अपरेसनल गर्ने काम अब त्यसको आफ्नै छ। टेलिग्रामको युएईमा छ भन्ने बुझिन्छ, तर रसियन बोर्न नेसनल मान्छेहरू ओनर हुन्। भनेपछि हरेक राष्ट्रसँग जोडिएका छन् यिनीहरू। अब यिनीहरूबाट डाटा लिन त्यति सजिलो छैन, उनीहरूको आफ्नो कानुन, उनीहरूको आफ्नो मापदण्डहरू छन्। त्यो जबसम्म चाहिँ भाइलेट हुँदैन, उल्लङ्घन हुँदैन, उनीहरूले चाहिँ डाटा दिँदैन। हेर्नुहोस्, हाम्रो भाइलेसन हुँदैमा केही बिग्रिँदैन उनीहरूलाई, अवस्था त्यो हो। त्यसैले हरेक केसमा चाहिँ डेटा अथवा युजर प्राइभेसीले गर्दाखेरि डेटा आउँदैन। तर कन्टेन्ट रिमुभलका केस भए, अन्य केसहरूमा सपोर्ट भए पनि, जस्तो हजुरले टिकटकै केस गर्नुभयो, टिकटक अहिले रेजिस्टर छन्, हाम्रो कन्ट्याक्ट पर्सन छन् नेपालमा पनि, हामीले पनि सिङ्गापुरमा कुरा गर्छौँ, हरेक केस अनुसार कुरा गरेर हुन्छौँ। कन्टेन्ट रिमुभल इजिली हुनसक्छ भने डाटा प्राइभेसीले गर्दाखेरि डाटा हरेक केसमा नआउन सक्छ। त्यसको संवेदनशीलता हेरेर उनीहरूको पनि वार्षिक अडिट हुन्छ, उताको कानुन लाग्छ, GDPR उनीहरूको कम्प्लायन्स हुनुपर्छ भने यी यावत कुराहरू छन्। यसको समाधान भनेको के हो भने अब नेपाल सरकारले चाहिँ पारस्परिक सन्धि गर्नुपर्छ, MLAT भन्छौँ, म्युचुअल लिगल एसेसमेन्ट ट्रिटीहरू, त्यहाँतिर गएर कुन राष्ट्रसँग गर्ने र कसरी चाहिँ जाँदा सहज हुन्छ भन्ने हिसाबले अध्ययन गरेर जाने हो भने त्यो सबभन्दा हाम्रो चाँडो चाहिँ यो पीडितलाई चाहिँ न्याय दिने बाटो हुनसक्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा अब जसले तपाईँलाई सुन्दै हुनुहुन्छ, साइबर सम्बन्धी अपराध घटाउनको लागि र साइबरसँग सम्बन्धित जुन प्रकारको चुनौती अहिले देखिरहेका छ यसलाई कम गर्नको लागि अब तिनै तहको सरकार अहिले हाम्रो नेपालमा भयो, नागरिक समाज भयो अथवा जसले तपाईँलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको यो यस्तो खालको अपराध हुन नदिनको लागि अब भइहाल्यो भने नियन्त्रणको लागि जसले सुन्दै हुनुहुन्छ उहाँको भूमिका के छ?
हजुर हजुर, अब हजुरले भनेअनुसार साइबर सुरक्षातिर जोडिन्छ होइन। साइबर सुरक्षा र साइबर क्राइम इन्भेस्टिगेसन पृथक कुरा हुन् दुवै कुरा, तर दुवैले चाहिँ साइबर जोखिमलाई नै सम्बोधन गर्छन्। एउटाले चाहिँ प्रिभेन्टिभ रूपमा गर्छ भने अर्कोले रियाक्टिभ रूपमा गर्ने हो। र म चाहिँ अब अनुरोध के छ भने प्रिभेन्सन सबभन्दा बेस्ट हो।
सावधानी अपनाउनु पर्यो, पूर्व तयारी।
सावधानी, प्रिभेन्सन is better than क्योरै भन्छ होइन। तपाईँ 100 रुपियाँ चाहिँ प्रिभेन्सनमा खर्च गर्नुहुन्छ भने पछि उपचार गर्नलाई 1 लाख लाग्ला भने त्यो नलाग्न सक्छ कि। त्यसैले अगाडि नै हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सुरक्षाको जब कुरा गरिन्छ, साइबर सुरक्षा एउटा व्यक्तिगत लेभलमा सुरक्षा, एउटा अर्गनाइजेसन लेभलमा, एउटा राष्ट्रले, जुन हजुरले सरकार पनि भन्नुभयो, तीन तह नै जोडिने भए। व्यक्तिगत लेभलमा मैले अघि पनि भने, जति पनि हामीले यो उपकरणहरू प्रयोग गरिरहेछौँ, हाम्रा यी स्मार्ट उपकरणहरू छन्, यो कम्प्युटर नै हो, यो पनि मोबाइल पनि अन्य कुरा छन्, यसको अपरेटिङ सिस्टमदेखि लिएर यसमा भएका चाहिँ जुन चाहिँ सफ्टवेयरहरू अप टु डेट छन् कि छैनन् होइन, ओएसहरू अपडेट छ कि छैन, यसमा एन्टिभाइरस छ कि छैन, अथवा मैले चलाउँदाखेरि गर्ने सावधानीहरू जस्तो यो हो भने फिसिङबाट आउने लिङ्कलाई त्यत्तिकै क्लिक गरेको छु, अरू वाट्सएपमा नचिनेको मान्छेबाट त्यत्तिकै आएछ कि अथवा मेटाबाट आएछ कि, यीलाई क्लिक गरेको छु कि मैले, यीलाई चाहिँ हामीले चाहिँ सावधानी, एकदमै सावधानीपूर्वक हेर्नुपर्छ। नचिनेका मान्छे साथी नबनाउने, स्ट्रङ पासवर्ड राख्ने कुरा भइहाल्यो, टु फ्याक्टर अथेन्टिकेसन भन्ने कुरा छन्, यसमा पनि मेसेज आउने, इमेलमा पनि मेसेज जाने, जसले गर्दा नेपाल बाहिर भए पनि तपाईँको चाहिँ त्यो गतिविधि चाहिँ थाहा निकाल्न सकियोस्, टु फ्याक्टर अथेन्टिकेसन भन्छन्। यी पाटाहरू छँदैछन्। हामीले चाहिँ र जस्तो सामान्य कुराहरू एउटा ल्यापटपमा तपाईँले पेन ड्राइभ बाहिरबाट ल्याउनुहुन्छ भने त्यसलाई स्क्यान गरेर युज गर्नुहुन्छ कि त्यत्तिकै युज गर्नुहुन्छ, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, त्यसैले धेरै कुराहरू चाहिँ हामीले थोरै लिटरेट भएर थोरै बानी गरेर हाम्रो चाहिँ व्यवहारमा चाहिँ ल्याउन सक्यौँ भने चाहिँ हामी सुरक्षित हुन्छौँ इन्टरनेट व्यक्तिगत रूपमा जस्तो लाग्छ। जहाँसम्म अर्गनाइजेसनको छ, सङ्गठनको छ, अहिले हाम्रो सूचना प्रविधि सम्बन्धी चाहिँ सेवा दिने अर्गनाइजेसनहरू थुप्रै छन्। हेर्नुहोस्, उहाँहरूले पनि के ध्यान गरिदिनु पऱ्यो भने आम जनताको जुन डेटा आइरहेछ त्यसलाई चाहिँ सुरक्षित रूपमा राख्ने बेसिक न्यूनतम मापदण्ड चाहिँ फुलफिल गरौँ है, अनि मात्र त्यो सेवा दिउँ, न त मार्केटमा त्यत्तिकै नआउँ भन्छु म त। किनभने हाम्रो मोनिटरिङ गर्ने मेकानिजम छैन, तर हामीले आफू त जिम्मेवार हुनु पऱ्यो। भोलिको दिनमा मोनिटरिङ मेकानिजम भयो त उनीहरू जान्छन् भित्रै, त्यस्तो गरेको नपाइयो भने। तर अहिले नभएको अवस्थामा पनि यहाँहरू चाहिँ जिम्मेवार भइदिनुहोस्। संस्थाहरू जस्तो अहिले फुडमन्डु होला या टुटल होला या पठाओ होला या चाहिँ इनड्राइभ भन्ने होला, जे छन् जति एप आइरहेछन् उनीहरूले त डाटा राखिरहेछन् त। उनीहरूले के गरिदिनु पऱ्यो भने एउटा नैतिकताको हिसाबले पनि आम जनताको डाटा जसले स्टोर गरिरहेछ त्यो सुरक्षित हुनु पऱ्यो। र जहाँसम्म गभर्मेन्टको छ, गभर्मेन्टमा सेन्ट्रल लेभल फेडरल छ, हाम्रो प्रोभिन्सियल लोकल छ।
हामीले गर्ने भनेको फेडरलको मेन जिम्मेवारी नै भनेको पोलिसी र लेजिस्लेसन हो।
मैले अघि तपाईँलाई तीन तहको सरकार जोड्नुको कारण चाहिँ अहिले सामान्य मान्छेको बुझाइ के भयो भने यो अपराध कसैले गर्यो भने त्यसलाई समात्ने, कारबाही गर्ने, दण्ड जरिवाना गर्ने काम भनेको अड्डा अदालत र पुलिस प्रशासनलाई मात्रै हामी दिइरहेका छौँ नि त।
हजुर हजुर हजुर
जस्तो स्थानीय सरकार छ, प्रदेश सरकार छ भने उनीहरूले थोरै बजेट छुट्याएर साइबर सुरक्षाको बारेमा जनचेतना जगाउने ढङ्गबाट दुई चारवटा त्यो प्रिन्ट गरेर कतै देखाइदियो, दुई चारवटा कतै लगेर बजाइदियो होइन, थोरै बजेट राखिदियो भने यो त हाम्रै समाजको लागि हामीलाई हुने भयो नि त।
हजुर हो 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 हो। प्रिभेन्सन चाहिँ सबभन्दा हजुरले भने लोकल सरकारले हाम्रो हेर्ने भनेकै प्रिभेन्सनतिर हो जस्तो लाग्छ। सबभन्दा बढी चाहिँ गरिदियो भने धेरै ठुलो इम्प्याक्ट पर्छ कि, किनभने लोकल चाहिँ त्यहाँको स्थानीय भाषासँग परिचित हुन्छ। जस्तो मधेसबाट हाम्रो अहिले के भइरहेछ, सबभन्दा बढी टिकटकमा डिफेम भइरहेछ महिलाहरूलाई मधेसमा, हाम्रो मधेसको जिल्लाहरूमा।
मधेसमा।
भनेपछि त्यो भाषामा नै यो अपराध हो है, यो यसरी नगरौँ, एउटा कुनै चिज बने त्यसमा चाहिँ भिडियोमा चाहिँ अश्लील गीतहरू जोडिदिने अनि डिफेम गर्ने सबभन्दा बढी भइरहेछ। भनेपछि त्यहीँको भाषा स्थानीयले चाहिँ त्यो भाषालाई प्रयोग गरेर चाहिँ त्यो चाहिँ एवारनेस फैलाइदिए इफेक्टिभ हुन्छ कि होइन लोकलको समाज। र जहाँसम्म चाहिँ हाम्रो चाहिँ फेडरल र के अरे हाम्रो फेडरल गभर्मेन्ट छ, पोलिसी लेजिस्लेसनलाई हुनु पऱ्यो, हाम्रो नेसनल इन्फ्रास्ट्रक्चर सिक्युरिटीहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने त्यो कुरा हुनु पऱ्यो, र एउटा कोअर्डिनेसनको मेकानिजम चाहिँ बनाइदिनु पऱ्यो है। हाम्रो तिनटै तहसँग चाहिँ कसरी चाहिँ कोअर्डिनेसन गर्ने त सहज रूपमा। अब हामी जस्ता संस्था हुनसक्छौँ, जुडिसियरी हुनसक्छ, त्यसलाई कसरी स्ट्रेन्थन गर्ने त्यो पनि हाम्रो केन्द्रको चाहिँ जिम्मेवारी हो कि जस्तो लाग्छ। जस्तो अहिले साइबर ब्युरो यहाँ मात्र छ भने प्रदेशमा कसले यसलाई एक्सपान्सन गर्ने त, जनशक्तिसहित रिसोर्सेससहित, त्योतिर पनि सोच्नुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ।